Welcome back to our YouTube channel. I am Krishna and you're watching our YouTube channel Vacancy Announcement TM। साथीहरू, एभरेस्ट ब्याङ्क लिमिटेडले धेरै सङ्ख्यामा फ्रेसर्सहरूको लागि चाहिँ नेपालभरिकै ब्रान्चेसको लागि भ्याकेन्सी खुलाएको छ, जसमा हजुर थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको एक्सपिरियन्स छैन भने पनि अप्लाई गरेर प्राइभेट ब्याङ्कमा राम्रो जब पाउन सक्नुहुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर हजुर हेर्न सक्नुहुन्छ भनेको छ जब अपर्च्युनिटी हैन, र डिस्क्रिप्सनमा भनेको छ Everest Bank Limited, a leading commercial bank having wide network of branches all over Nepal, is seeking applicants from qualified, energetic and self motivated Nepalese citizen meeting following eligibility criteria for the position of management trainee भनेको छ हैन। यो नेपालभरि नै यसको ब्रान्चेसहरू रहेको छ र यसले भ्याकेन्सी खुलाएको छ, जुन फर्स्ट यहाँ पोस्ट हेर्न सक्नुहुन्छ भनेको छ म्यानेजमेन्ट ट्रेनी
के तपाईहरू assignment, thesis, SOP, LOR, motivation letter वा रिसर्च पेपर लेख्न सहयोग खोज्दै हुनुहुन्छ? यदि खोज्दै हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्। ब्याचलर, मास्टर र पीएचडी तथा सम्पूर्ण लेभलका जुनसुकै विषयको final year project, report, thesis, असाइनमेन्टका साथसाथै SOP, LOR, motivation letter, research paper लेख्नु परेमा हामीहरूलाई सम्झनुहोस्।
हैन। इसेन्सियल क्राइटेरियामा क्वालिफिकेसन भनेको छ post graduation in business administration, finance, computer application, human resource or other equivalent degree from recognized university with minimum 60% marks, first division or 3.25 CGPA or qualified chartered accountants from recognized institute of chartered accountancy भनेछ। हजुर ब्याचलर डिग्री हैन, बिजनेस बिबिएस गर्नुभएको छ फाइनेन्स कम्प्युटर साइन्स लिएर या कम्प्युटर एप्लिकेसन्स भनेछ हैन, ह्युमन रिसोर्स या कुनै फ्याकल्टीबाट हजुर प्लस 2 क्लियर गर्नुभएको छ र 60% प्लस मार्क्स ल्याउनु भएको छ फर्स्ट डिभिजन या 3.2 CGPA ल्याउनु भएको छ भने चाहिँ हजुर यसमा फर्म भर्न पाउनुहुन्छ। साथै सिए गर्नुभएको छ भने पनि यसमा अप्लाई गर्न पाउनुहुन्छ। एज क्राइटेरिया भनेको छ should not exceed 30 years as on the last date of application हैन। र प्रिफरेन्सियल क्राइटेरियामा भनेको छ having excellent communication in English and Nepali, त्यसपछि having working knowledge of computer, having banking experience, यो सब एडिसनल क्वालिफिकेसनमा भयो है। हजुर ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ फर्स्ट डिभिजनले भने चाहिँ यसमा फर्म भर्न पाउनुहुन्छ। र यसमा हजुर 23 गते चैत्र 23 गते 2081 हैन चाहिँ 23 गतेसम्म चाहिँ यसमा फर्म भर्न पाउनुहुन्छ। र यसमा फर्म भर्नको लागि चाहिँ हजुरले वेबसाइटमा गएर हजुरले फर्म भर्न सक्नुहुन्छ। यसमा kumarijob.com भन्ने वेबसाइटमा गएर हजुरले अनलाइन फर्म भर्न सक्नुहुन्छ। र अनलाइन फर्म भर्न गाह्रो भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामी हजुरको लागि फर्म भरिदिन्छौँ। ओके साथीहरू, आजको भिडियोमा यति नै। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै यस्तो लेटेस्ट भ्याकेन्सीको भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा। जय नेपाल।